हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म यो चिसो चिसो मौसमको न्यानो न्यानो माया सबैजनालाई। आज चाहिँ म यो जापानको my number सम्बन्धी भिडियो बनाइरहेको छु साथीहरू। यो जापानको my number card चाहिँ कतिको इम्पोर्टेन्ट छ त, त्यही सम्बन्धी भिडियो बनाइरहेको छु। किनकि यो एकदम जापानको my number card एकदम इम्पोर्टेन्ट छ। यो यहाँको जापानिजहरूले पनि युज गर्छ। त्यो my number card सबैको हुन्छ। अब विदेशीहरू, डिपेन्डेन्ट, स्टुडेन्ट, गाकुसेहरू भयो है, अनि वर्किङवाला भए सबैलाई my number दिन्छ। जापानमा आउनुभयो भनेपछि यो my number चाहिँ सबैले पाउनुहुन्छ। र यो my number जुन छ, यो my number पहिला चाहिँ यो इन्सुरेन्स कार्ड थियो नि साथीहरू। यो इन्सुरेन्स कार्ड, हस्पिटलमा जानु पऱ्यो भने इन्सुरेन्स कार्ड चाहिँ अनिवार्य चाहिन्थ्यो। अहिले चाहिँ यो my number card भएपछि चाहिँ इन्सुरेन्स कार्ड चाहिँ चाहिँदैन साथीहरू। जस्तै यो my number कार्डहरू जस्तै अब यो हरेक कुरामा युज हुन्छ साथीहरू। जस्तै ब्याङ्कहरू भयो, जस्तै घरहरू किन्दा भयो, जुन टाइममा पनि यो युज हुन्छ साथीहरू। जस्तै यो चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हो। यो my number भएपछि हरेक डिटेल्सहरू हेर्न मिल्छ। मान्छेहरूको कहाँ के गरिरहेछ, कहाँ कतिवटा, जस्तै अब कतिवटा ब्याङ्कको खाता खोलिरहेछ, अब कहाँ नराम्रो कामहरू गरे पनि अब सब ए टु जेड हेर्न मिल्छ। जस्तै अब इन्कमहरू भयो, जस्तै ट्याक्सहरूदेखि लिएर हरेक कुराहरू हेर्न मिल्छ। यो चाहिँ एकदम सानो, एकदम सानो एटिएम कार्ड जस्तो हुन्छ। यो चाहिँ अगाडि चाहिँ नाम हुन्छ, जन्ममिति हुन्छ, एड्रेसहरू हुन्छ साथीहरू। पछाडि चाहिँ 12 अङ्कको हुन्छ यो my number card चाहिँ। एकदम यो इन्सुरेन्स कार्ड नभए पनि यो my number कार्डमा चाहिँ अहिले चाहिँ यसमा एड गरेर चाहिँ अहिले इन्सुरेन्स कार्ड नभए पनि my number card भएपछि हुन्छ। त्यही भएर यसमा सबै ए टु जेड कुराहरू हेर्न मिल्छ यो my number कार्डमा। भन्दै साथीहरू, आजको लागि यो my number सम्बन्धी कुरा चाहिँ यहीँ टुङ्ग्याउँछु। हजुरहरूले चाहिँ यो my number card पनि हजुरहरूले जेबमा हिँडाल्नु होला। कुनै एक्सिडेन्ट यताउता भयो हुन्छ, अब पुलिस केसहरू भयो भने अनि हरेक कुरामा काम लाग्छ यो my number card पनि। हजुरले my number card र जाइरो कार्ड भन्ने यो रेसिडेन्ट कार्ड छ, यो चाहिँ आफ्नो साथमा हिँडालिराख्नु होला, पर्समा राखिराख्नु होला। जुन नआउने, जुन आउँदै हुनुहुन्छ, थाहा नभएको स्टुडेन्टहरूलाई चाहिँ थाहा नहुन सक्छ, उहाँहरूलाई चाहिँ अलिकति हेल्प होस् भनेर यो भिडियो बनाएको हुँ साथीहरू। ल, आजको लागि ओके, बाई। फेरि आउने प्रयास गर्नेछु भोलि।